यस्तै गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउने निर्णय गरेका छन्। सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारका नाममा ल्याउन सक्ने लेखकले 2 दिनअघि निर्णय गरी कार्यान्वयन प्रक्रिया अघि बढाएका हुन्। सर्वोच्च अदालतबाट फैसला भई जफत गर्नुपर्ने घर जग्गा लामो समयदेखि कसुरदारले नै प्रयोग गरेको आएको अवस्थामा मन्त्रालयले जफत गर्ने कार्यलाई सक्रियताका साथ अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। कसुरजन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार सर्वोच्चबाट फैसला भएका घर जग्गा जफत गरी सरकारका नाममा ल्याउन मन्त्री स्तरको निर्णय गरी सोको दाखिला खारेज मालपोत ऐन 2034 र मालपोत नियमावली 2026 तथा जग्गा प्रशासन निर्देशिका 2058 बमोजिम सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित मालपोत कार्यालयमा पठाई दाखिला खारेज गराई सरकारका नाममा सम्पत्ति कायम गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका अनुसार पूर्व शासक, कर्मचारी र परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुररी बहादुर कार्की, केशरजङ खड्का र रामज्ञा चर्तुदेवीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेको घर जग्गा जफत गर्ने निर्णय भएको थियो। यस्तै आपराधिक गतिविधिबाट सरिता गिरी राई भारतीय नागरिकले नेपालमा खरिद गरेको घर जग्गा पनि जफत हुने भएको छ। 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा जफतका लागि प्रस्ताव पठाएको छ। गृह मन्त्रालयले कानुन महाशाखा प्रमुख सचिव भरतमणि रिजालले भने, सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जारी भई हाल उक्त अध्यादेश कायम रहेको र प्रस्तुत अध्यादेशले दफा 3 मा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को दफा 3 पछि थप भएकोले दफा 3 मा सरकारबाट कार्य सम्पादन भएको मानिने व्यवस्था थप भएको र प्रस्तुत ऐनमा संशोधन भई कायम गर्न दफा 3 को उपदफा 1 को खण्ड क र ख ग बाहेकका विषयमा सम्बन्धित मन्त्री वा मन्त्रीले अधिकार प्रत्योजन गरे बमोजिम राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन भएको कार्य नेपाल सरकारबाट सम्पादन भएको मानिने गरी व्यवस्था रहेको छ। सोही बमोजिम प्रतिवादीहरूले सम्पत्ति जफत गर्ने निर्णय मन्त्रीज्यूबाट भएको छ। मन्त्रालयका सचिव रिजालले भने, जफतको ठहर भएका घर जग्गा लिलामी गर्ने वा सरकारका नाममा ल्याउने दुवै विकल्प कानुनले दिएको छ। भ्रष्टाचार सम्बन्धी मुद्दा जफत गर्न लागेको घर जग्गा भने सरकारका नाममा ल्याएर सरकारी परियोजनामा प्रयोग गर्ने कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले जनाएको छ। सरकारले सहकारीहरूको बचत तथा ऋणको सीमा हटाउन प्रस्ताव गरेको छ। अध्यादेश मार्फत सहकारीहरूलाई लगाम लगाउने गरी आफैले गरेको व्यवस्था सरकारले प्रतिस्थापन विधेयकबाट हटाएको हो। सरकारले सहकारी सम्बन्धी अध्यादेश मार्फत कुनै पनि व्यक्तिले बचत तथा ऋण सहकारीमा बढीमा 50 लाख रुपियाँसम्म बचत गर्न सक्ने र त्यति नै रकम ऋण लिन सक्ने व्यवस्था गरेको थियो। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा एक व्यक्तिले 50 लाखसम्म कारोबार गर्न सक्ने व्यवस्था अध्यादेशले गरेको थियो। त्यस्तै एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाखसम्म र बढीमा एक जिल्लाभित्र कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीमा संस्थामा 10 लाखसम्म कारोबार गर्न सकिने प्रावधान अध्यादेशमा थियो। सहकारीमा सीमाभन्दा बढी रकम जम्मा गरेको व्यक्तिहरूले 2 वर्षभित्र सीमाभित्र रकम ल्याउनु पर्ने प्रावधान विधेयकले गरेको थियो। तर विधेयक ल्याउँदा आफैले 3 महिना अघि जारी गरेको अध्यादेशको प्रावधान सरकारले हटाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले 2081 पुस 14 सहकारी सम्बन्धी अध्यादेश प्रमाणीकरण गरेको थियो। तर 2081 फागुन 22 गते सरकारले संसदमा दर्ता गरिएको विधेयकमा भने यो व्यवस्था हटाएको हो। सरकारले नयाँ विधेयकमा सहकारी संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धी सहकारी संस्थाको प्राथमिक पुँजी कोषको 10% सम्म हुन सक्ने व्यवस्था राख्न प्रस्ताव गरेको छ। त्यस्तै ऋणको सीमा प्राथमिक पुँजी कोषको 15% हुन सक्ने व्यवस्था विधेयकमा छ। सहकारीहरूको प्राथमिक पुँजी कोषको सेयर पुँजी र जगेडा कोष मिलेर बनेको हुन्छ। उदाहरणका लागि यदि कुनै सहकारीमा 5 करोड सेयर पुँजी छ र उसको जगेडा कोषमा 1 करोड रकम छ भने त्यस्तो सहकारीमा अब व्यक्तिले 60 लाख रकम जम्मा गर्न सक्छ। त्यस्तै त्यस्तो सहकारीले 90 लाख ऋण दिन सक्छ। सहकारीहरूले कर तिरेपछि आएको नाफाबाट प्रत्येक वर्ष 25% रकम जगेडा कोषले राख्ने गर्दछ। त्यसैले सहकारीहरूको बचत तथा ऋणको सीमा प्रत्येक वर्ष फरक हुन्छ। त्यस्तै सहकारीहरूले प्रत्येक वर्ष लाभांशलाई सेयरमा परिणत गरेको अवस्थामा सेयर पुँजी बढ्नेछ। त्यसैले पनि बचत तथा ऋणको सीमा फरक पर्ने अवस्था उत्पन्न हुन्छ। सरकारले सहकारीहरूबाट रकम अवचलन बढेको भन्दै सीमामा बाँध्ने गरी अध्यादेशमा कडा प्रावधान ल्याएको थियो। तर 3 महिना नपुग्दै ठूलो कारोबार भएका तथा बचत तथा ऋण सहकारीहरूलाई करोडौं ऋण दिने बाटो खुल्ने गरी सरकारले विधेयक ल्याएको हो। सरकारले बचत तथा ऋणको सीमा निर्धारणका लागि सहकारी प्राधिकरणलाई मापदण्ड बनाउने अधिकार दिएको छ। साथै यस्तो मापदण्ड हेरफेर गर्ने अधिकार पनि प्राधिकरणलाई नै दिएको छ। विधेयकले बचत तथा ऋण सहकारीहरूमा दुई कार्यकाल भन्दा बढी सहकारीका सञ्चालक हुन नपाउने व्यवस्था पनि खुकुलो पारिदिएको छ। अध्यादेशले कुनै पनि व्यक्ति बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालक पदमा दुई कार्यकालभन्दा बढी वर्ष अवधिको लागि निर्वाचित हुन र बहाल रहन नसक्ने व्यवस्था गरिदिएको थियो। तर प्रतिस्थापन विधेयकले सहकारीको तह अनुसार यस्तो व्यवस्था प्रस्ताव गरेको छ। अर्थात् जिल्ला स्तरमा कारोबार गर्ने सहकारीको सञ्चालक रहेको व्यक्ति प्रदेश स्तरको सहकारीमा सञ्चालक रहन सक्ने गरी विधेयकले बाटो खोलिएको हो। साथै सञ्चालकको व्याख्या गरेर पदाधिकारीमा मात्र दुई कार्यकाल निर्वाचित हुन नपाउने व्यवस्था गरेको छ। कुनै व्यक्ति कुनै एक तहको सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा समितिको संयोजक पदमा दुई कार्यकाल भन्दा बढी अवधिको लागि निर्वाचित हुन सक्ने छैन, विधेयकमा भनिएको छ।